Editing. Editing is like an unsolved cube. You try to make same color in all side of cube. You make left swipe, you make right swipe, you analyze, you got the idea, you repeat, then you solved. Hello future filmmaker, मेरो नाम चाहिँ दीपक नेउपाने, म चाहिँ एडिटर सिनेमाटोग्राफर। स्वागत छ यो प्रिमियर प्रोको बेसिक कोर्समा। तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर मैले चाहिँ यो भिडियो 8 स्टेपमा क्याटेगोराइज गरेको छु। सो ढिला नगरी लागौँ अब हाम्रो यो कोर्सको फर्स्ट स्टेपतर्फ।
Whipping that cash on the rebound, yeah. Call it too fast.
so फर्स्टमा अब तपाईले क्रोम ब्राउजर ओपन गर्नुहोस् र हान्नुहोस् गेट इन्टु पिसी। यो हानिसकेपछि यो आइकन देख्न सक्नुहुन्छ। त्यसपछि जानुहोस् यो फर्स्ट वेबसाइटमा, यो सर्चमा देख्न सक्नुहुन्छ, यहाँ हान्नुहोस् प्रिमियर प्रो अनि सर्च गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ। यसमध्ये अब कुनै पनि सफ्टवेयर यहाँदेखि तपाईँ डाउनलोड गर्दा हुन्छ। सो यो चाहिँ क्र्याक वेबसाइट हो, त्यही भएर म चाहिँ यो धेरै देखाउन मिल्दैन, तपाईँले सिम्पली यहाँबाट डाउनलोड गर्नुहोस्। आफूले डाउनलोड गरेको प्रिमियर प्रो इन्स्टल गर्न त्यो फाइललाई, डाउनलोड फाइललाई खोल्नुहोस्, 123 पासवर्ड हानेर, अनि त्यसपछि एउटा लोकेसनमा एक्सट्र्याक्ट गर्नु र एक्सट्र्याक्ट गरेको लोकेसनमा जानुहोस् र त्यहाँ सेटअप भन्ने फाइल छ त्यसलाई थिच्नुहोस् र सिम्पली इन्स्टल गर्नुहोस्। यो सँगै हाम्रो फर्स्ट पोइन्ट सकिन्छ र हामी लाग्छौँ सेकेन्ड पोइन्टतिर। सेकेन्ड पोइन्टमा छ हाम्रो creating projects in Premiere Pro. Simply तपाईँले इन्स्टल गरेको प्रिमियर प्रोलाई ओपन गर्नुहोस्। ओपन गर्ने बित्तिकै देख्न सक्नुहुन्छ दुईवटा ट्याब हुन्छन् साइडमा। अब मैले चाहिँ पहिलेदेखि काम गरिरहेको भएर मेरो धेरै प्रोजेक्टहरू छ साइडमा, तपाईँको चाहिँ यहाँ खाली हुन्छ। र सिम्पली तपाईँले न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस् अनि क्लिक गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेम भनेको छ अनि फाइल लोकेसन भनेको छ। अब सिम्पली फाइल नेम भनेको यो प्रोजेक्टलाई नाम दिने र यसलाई कहाँ राख्ने भन्ने कुरा मात्रै हो। फाइल सेभ गर्नको लागि तपाईँले टप राइट कर्नरमा त्यो सानो ब्राउज भन्ने अप्सन देख्नु भएको छ, त्यहाँ सिलेक्ट गर्नुहोस्। मैले यो चाहिँ डेस्कटपमा राखिदिएँ र ओके गरिदिएँ। यसै गरी सुरु हुन्छ हाम्रो point number 3, describing about tabs. अब यो देख्न सक्नुहुन्छ तपाईँले प्रोजेक्ट ओपन गर्ने बित्तिकै यो जताततै ब्ल्याक स्क्रिन देख्नुहुन्छ अनि तल देख्नुहुन्छ प्रोजेक्ट ट्याब, यता देख्नुहुन्छ यो टाइमलाइन ट्याब, अनि यहाँ माथि प्रोग्राम ट्याब, अनि यो चाहिँ माथि एडिटिङ, कलर, ग्राफिक्स ट्याब, तल देख्नुहुन्छ माउस अनि ह्यान्ड छ, समथिङ कट छ, यो कुराहरू देख्न सक्नुहुन्छ। अब अहिलेलाई तपाईँलाई भनेको यति मात्रै बुझ्दा काफी छ हैन। अनि तपाईँ जानुहुन्छ फर्स्टमा यो प्रोजेक्ट ट्याब। तपाईँले सबै फाइलहरू एडिट गर्नलाई युज हुने सबै फाइलहरू स्टोर गर्ने ठाउँ भनेको यो प्रोजेक्ट ट्याब हो। अब यहाँ तपाईँले म्युजिकदेखि लिएर तपाईँले साउन्ड इफेक्टदेखि लिएर ओभरलेजदेखि लिएर सबै कुराहरू यहाँ राख्न सक्नुहुन्छ। अनि अर्को छ यहाँ हाम्रो छ यो टाइमलाइन ट्याब। टाइमलाइन ट्याबमा चाहिँ तपाईँले सबै काम गर्ने भनेको मेन काम यहाँ हुन्छ। तपाईँको कटदेखि लिएर तपाईँको ट्रान्जिसनदेखि लिएर तपाईँको टेक्स्टदेखि लिएर सबै कुराहरू यहीँ हुन्छ हैन। अनि त्यसको माथि यहाँ देख्न सक्नुहुन्छ यहाँ प्रोग्राम ट्याब छ। यो प्रोग्राम ट्याब भनेको के हो भन्दा सिम्पली तपाईँले यहाँ पछि अहिले क्लिप राखेपछि यहाँ देख्नुहुन्छ यहाँ माथि तपाईँको यो टाइमलाइनको क्लिपहरू यहाँ माथि चलिरहेको हुन्छ। तल देख्नुहुन्छ यो टाइमलाइनको साइडमा यो टुल्सहरू देख्नुहुन्छ, सिलेक्सन टुल छ, यो ट्र्याक सिलेक्टेड टुल छ, यो रिपल एडिट टुल छ। यिनीहरूले के काम गर्छन् त अब बुझौँ हामीले। यो फर्स्टको सिलेक्सन टुलले कुनै पनि टाइमलाइनमा भएको क्लिपलाई टक्क सिलेक्ट गरेर यताउता चलाउनको लागि युज हुन्छ। अनि अर्को यो रेजर टुलले तपाईँको भिडियोमा कट गर्नको लागि युज हुन्छ। अनि त्यसपछि यो स्लिप टुलले केही कुरालाई पनि अलिकति यो ठुलो अमाउन्टमा सार्नको लागि युज हुन्छ। अनि यो पेन टुलले चाहिँ कुनै पनि अब्जेक्टमा मार्क्स गर्न, कुनै पनि अब्जेक्टलाई मोडिफाई गर्नदेखि लिएर धेरै काम हुन्छ यसको। अर्को छ यो ह्यान्ड टुल। ह्यान्ड टुलको त तपाईँले बुझिसक्नुभयो होला। ह्यान्ड टुलले पनि यो सिलेक्सन टुल जसरी नै काम गर्छ, यो यताउता सार्ने कुरा नै मात्र हो। अर्को लास्टमा छ र टाइप टुल। टाइप टुलले चाहिँ तपाईँले सिम्पली यसलाई क्लिक गर्नुहुन्छ र प्रोग्राम मोनिटरमा ट्याप गर्नुहुन्छ र लेख्न थाल्नुहुन्छ। अब टाइप टुल सँगसँगै सुरु हुन्छ हाम्रो अर्को यो माथि टपमा देख्न सक्नुहुन्छ यो प्रोग्राम मोनिटरको माथिपट्टि learning, assembly, edit, colour, effect, audio भन्ने ग्राफिक्स, क्याप्सन भनेको छ। अब यसमध्ये हामीलाई सबै ट्याब बुझ्न पनि जरुरी छैन, म चाहिँ तपाईँहरूलाई कुन कुन बुझ्न जरुरी छ त्यो कुरा चाहिँ बुझाउँछु। अब एडिटिङ भनेको चाहिँ एडिटिङ सिम्पली एडिटिङ गर्ने ट्याब भइसक्यो। कलर भनेको चाहिँ यो सिम्पली तपाईँले यहाँ भिडियोलाई कलर गर्नु पर्यो भने यो इफेक्ट यो प्यानलमा आउन सक्नुहुन्छ। इफेक्ट भनेको भिडियोमा कुनै इफेक्टहरू लगाउनु पर्यो, कुनै ट्रान्जिसन लगाउनु पर्यो, कुनै मोसन दिनु पर्यो भने यहाँदेखि काम हुन्छ।
अनि अर्को छ अडियो। अडियोले के गर्छ भन्दाखेरि तपाईँले बुझिसक्नुभयो होला, यसले चाहिँ अडियो एडिट गर्न मेन युज हुने ट्याब हो यो चाहिँ। अर्को छ यो ग्राफिक्स ट्याब। ग्राफिक्स ट्याब भनेको चाहिँ तपाईँको यो सबै टेक्स्टहरूको काम हुन्छ यहाँ चाहिँ। अब तपाईँले टेक्स्टको फ्रन्टहरू बढाउन, घटाउन, फ्रन्टहरू चेन्ज गर्न, साइज बढाउन, अब एलाइनमेन्ट मिलाउनदेखि लिएर सबै कुराहरू यो ट्याबमा हुन्छ। अनि अर्को देख्न सक्नुहुन्छ यहाँ क्याप्सन ट्याब। तपाईँले कतिपय ठाउँमा देख्नु भएको होला, माथि भिडियो चल्दाखेरि तल सर र इङ्ग्लिस या नेपाली लेटरमा आइरहेको हुन्छ, त्यसलाई चाहिँ क्याप्सन भनिन्छ र त्यो चाहिँ यहीँबाट गर्ने हो। वर्क स्पेसकै कुरा गर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो प्रोजेक्ट बिनको साइडमा यहाँ देख्न सक्नुहुन्छ, यो साइडको बटन क्लिक गर्नुभयो भने यहाँ लास्टमा देख्न सक्नुहुन्छ इफेक्ट। यो इफेक्टले के गर्छ भन्दाखेरि वास्तवमा तपाईँले अब भिडियोलाई चाहिने इफेक्टहरूदेखि लिएर यहाँ देख्न सक्नुहुन्छ audio effect, video effect, video ट्रान्जेसनदेखि लिएर सबै कुराहरू तपाईँले यहाँदेखि युज गर्न सक्नुहुन्छ। सिम्पली यहाँभित्रको वर्क स्पेस आफैले मन लागे अनुसार ठुलो सानो गराउन सक्नुहुन्छ। र तपाईँको यहाँ कुनै पनि ट्याबहरू हराएको छ भने, जस्तै अब यहाँ यो इफेक्ट कन्ट्रोल हराएको छ भने अब यसलाई कसरी ल्याउने त? यो ल्याउनको लागि सिम्पली तपाईँ विन्डोजमा जानुहुन्छ माथि, अनि त्यसपछि यहाँदेखि अब यहाँ देख्न सक्नुहुन्छ इफेक्ट कन्ट्रोल भनेर अहिले यहाँ अन टिक देखाएको छ भनेपछि यो देखिएको छ। यदि टिक देखाएको छैन भने त्यो चाहिँ देखिएको छैन। यदि हरायो भने चाहिँ कुनै बेलामा तपाईँको यो वर्क स्पेसहरू बिग्रिन सक्छ चलाउँदाखेरि, त्यो बेलामा चाहिँ तपाईँहरूले यहाँदेखि कुन ट्याब चाहियो तपाईँलाई त्यही अनुसार तपाईँले अन अफ गरेर यहाँदेखि गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले अर्को एउटा बुझ्नुपर्ने एउटा ट्याब छ इफेक्ट कन्ट्रोल ट्याब। इफेक्ट control भनेको चाहिँ यहाँ तपाईँले भिडियोमा जुनसुकै इफेक्ट राख्नुभयो त्यो चाहिँ यहाँ देखिन्छ। सँगै हाम्रो फोर्थ पोइन्ट सुरु हुन्छ इम्पोर्ट मिडिया। अब तपाईँहरूले सिक्नुहुन्छ कि मिडिया इम्पोर्ट कसरी गर्ने, मिडिया कसरी ल्याउने प्रिमियर प्रोमा भनेर। मैले तपाईँलाई अघि प्रिभियसली भनेको थिएँ प्रोजेक्ट ट्याब भनेर मैले तपाईँलाई बुझाएको थिएँ सबै कुराहरू स्टोर गर्ने, त्यहीँ देख्न सक्नुहुन्छ यहाँ import tap to import media भनेको छ, त्यहाँ सिम्पली डबल क्लिक गर्नुहोस् र तपाईँले आफ्नो फाइल कहाँ राख्नु भएको छ त्यहाँबाट गर्नुहोस्। मैले चाहिँ यहाँबाट सिम्पली यो फाइलहरू इम्पोर्ट गरेँ। अनि तपाईँले सिङ्गल सिङ्गल क्लिपहरू पनि इम्पोर्ट गर्न सक्नुहुन्छ, तपाईँले डाइरेक्ट फोल्डर नै पनि इम्पोर्ट गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले सिम्पली फोल्डर इम्पोर्ट गरेँ। फाइल इम्पोर्ट गर्ने अर्को तरिका पनि छ, तपाईँले सिम्पली आफ्नो कुनै पनि फाइल म्यानेजरबाट डाइरेक्ट ड्र्याग एन्ड ड्रप गरेर यहाँ इम्पोर्ट गर्न पनि सक्नुहुन्छ र देख्न सक्नुहुन्छ यहाँ फाइलहरू इम्पोर्ट भयो। अनि अर्को कुरा यही सँगसँगै मैले तपाईँलाई फाइल म्यानेजमेन्टको कुरा नै थपिदिन चाहेँ। यो तपाईँले यो यसरी जसरी यो मैले हेर्नु भिडियोको छुट्टै हैन, यो साउन्ड छुट्टै गरेको छु नि, यो किन गरिरहेको छु भन्दाखेरि सबै कुराहरू मिलाएर राख्दाखेरि तपाईँलाई पछि फ्युचरमा कुनै प्रोजेक्ट खोल्दा पनि सजिलो हुन्छ, सबै कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। अब यो सिम्पली भिडियोहरूलाई अहिले मैले यो टाइमलाइनमा लानु पर्यो, ड्र्याग एन्ड ड्रप गरेर टाइमलाइनमा लान सक्नुहुन्छ। अब हामीलाई कुन मिडियममा अपलोड गर्ने, जस्तै टिकटक, युट्युब, इन्स्टाग्राम, त्यो अनुसार हामीले यहाँ सिक्वेन्सहरू चेन्ज गर्छौँ। म यहाँ सिम्पली माथि टपमा देख्न सक्नुहुन्छ सिक्वेन्स सेटिङ, अनि म यहाँ जान्छु। अहिले 4K, यो भनेको 4K timeline हो र मैले यसलाई सिम्पली 1920 बाई 1080p गर्छु। यो भनेको चाहिँ हाम्रो स्ट्यान्डर्ड युट्युबको साइज हो। अनि हामीले यहाँबाट चाहिँ हाम्रो फ्रेम रेटहरू चेन्ज गर्छौँ, देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले सिनेमेटिक भिडियो बनाउनुहुन्छ भने प्राय मानिसहरूले चाहिँ 24 फ्रेममा एडिट गरेर हुन्छन्, म पनि त्यसमै गरेर हुन्छु। अनि अरू चाहिँ अहिले तपाईँले केही चलाउनु पर्दैन, सिम्पली यो तपाईँको फ्रेम साइज र टाइम बेस सेट गरे हुन्छ। सिम्पली ओके गर्नुहोस्। अब यो चाहिँ सेट भयो, देख्न सक्नुहुन्छ। अघि अलिकति मिलाएको थिएन, अहिले चाहिँ ट्याक्क सेट भएर आयो आफै। भनेको पहिलाको 4K timeline थियो, अहिले चाहिँ 1080p बनाएँ मैले हैन। त्यसपछि चाहिँ मेरो फुटेज खिचेको त 1080p हो, त्यही भएर यो चाहिँ सेट भयो आफै। अघि टाइमलाइनमा फुटेज हालिसक्यौँ, अब पालो कटिङ गर्ने। कट गर्ने धेरै अप्सनहरू छन्, हेर्नुहोस्। एउटा सिम्पली यो टुल्स बक्समा देख्न सक्नुहुन्छ, यो रेजर टुल कट, यो कट गर्न सक्नुहुन्छ। यसले सिम्पली यहाँ आफ्नो क्लिपमा ट्याप गरेर कट गरेपछि कट हुन्छ। अनि अर्को छ सोर्स मोनिटर भनेको के हो भन्ने कुरा। सिम्पली तपाईँले यो प्रोजेक्ट ट्याबमा देख्नुभयो, त्यो फुटेजमा क्लिक गर्नुभयो है। अब कतिपय मान्छेहरूले पहिले नै सबै कुराहरू सेट गरेर अब आफूलाई जति चाहिने हो त्यति कुराहरू लिएर टाइमलाइनमा राख्छन्। त्यो चाहिँ मैले तपाईँहरूलाई बुझ्न अलि गाह्रो हुन्छ भनेर फर्स्टमा मैले टाइमलाइनमा राखेको थिएँ। अब बुझ्नुहोस्, यहाँबाट तपाईँले सिम्पली यो गरेर इन पोइन्ट र यो गरेर आउट पोइन्ट राखेर सिम्पली यसलाई ड्र्याग गरेर यहाँ आफै भन्छ ड्र्याग भिडियो ओन्ली भनेको छ। यो भिडियो गर्नको लागि यो भिडियो, अडियो गर्नको लागि अडियो। अहिले मलाई भिडियो मात्र चाहिएको छ, यस्तो गरेर ल्याएर राख्छु ड्र्याग गरेर टाइमलाइनमा। अब देख्न सक्नुहुन्छ यो भिडियो यति आइसक्यो। मैले यो चाहिँ यहीँ कट गरेर ल्याइसकेँ भनेको यो पनि एउटा कट भयो। अर्को मेथड छ कट गर्ने तरिका युजिङ सर्टकट की हैन। सर्टकट की भनेको के हो भन्दाखेरि तपाईँले कुनै पनि किबोर्डको सर्टकटहरू युज गरेर यहाँ काम गर्नु। जस्तै अब मलाई यहाँ हेर्न सक्नुहुन्छ, मलाई कट गर्न पर्यो भने म रेजर टुलमा जानै पर्दैन, मैले सिम्पली यहाँ कट गर्छु डब्लु दबाएर अनि सिम्पली एस दबाइदिन्छु, डिलिट हुन्छ। अब यति सजिलो छ। अब तपाईँले मेरो सर्टकट की चाहिन्छ भने म तपाईँलाई डिस्क्रिप्सनमा हालिदिन्छु र मैले सिम्पली त्यसरी कट गरेँ। अब तपाईँले अब यसरी रेजर टुलले कट गर्न पनि सक्नुहुन्छ, यस्तो गर्नुहुन्छ, यहाँ कट गर्नुहुन्छ, यहाँ आउनुहुन्छ, सिलेक्सन टुलमा जानुहुन्छ, फेरि यसलाई दबाउनुहुन्छ र ब्याक स्पेस दबाउनुहुन्छ। सिम्पली यहाँ दबाएर ब्याक स्पेस गरेपछि यताको क्लिपहरू आउँछ हैन। अब मलाई यो फुटेज मैले चाहिँ यो अब यो सोर्स मोनिटरबाटै मिलाएर ल्याएको थिएँ, मलाई यो कट गर्नु नै छैन, त्यही पनि मैले यहाँदेखि अलिकति कट गरिदिन्छु र यहाँ गरेर डिलिट गरिदिन्छु, सकियो हैन। अब यो फुटेज देख्न सक्नुहुन्छ, अर्को फुटेज। अब यो फुटेज युज गर्छु म र यहाँ राख्छु। ल देख्नुभयो होला। अब मलाई जति कुराहरू चाहिएको थियो त्यति कुराहरू मात्रै यहाँ अहिले इन्क्लुड छ यो फुटेजमा हैन। र तपाईँले यसरी ड्र्याग एन्ड ड्रप गरेर नि कट गर्न सक्नुहुन्छ। अर्को अप्सन मैले अगाडि मेन्सन गर्न बिर्सेछु। अनि अर्को फुटेज यो छ। अब म चाहिँ अब यो फुटेज चाहिँ मलाई यहाँदेखि मात्रै चाहिएको भनेपछि मैले यहाँ यस्तो गर्छु, मैले यो गर्छु अनि यहाँ यताबाट सर्र तान्छु, यो होल्ड गर्ने अनि तान्ने। ओके, बुझ्नुभयो है। मैले यो भिडियोलाई टक्क पर्फेक्टली कट गरेर राखेँ। मलाई के के चाहिएको थियो त्यो पार्टहरू मात्रै छ। अब पहिला जस्तो हल्लिएको पार्टहरू अब यहाँ अब यतापट्टि हेर्नु यस्तो यस्तो पार्टहरू थियो, मैले त्यो सबै हटाइदिएँ कट गरेर हैन। कटिङको डिफ्रेन्ट टाइपहरू पनि बुझ्नुभयो, मान्छेहरूले कसरी कसरी कटिङ गर्न सक्छन्। र यो सँगै अब हामी जान्छौँ हाम्रो point number 6, speed. Simply speed बढाउनको लागि अब मलाई यो फुटेजमा स्पिड बढाउन मन लाग्यो भने जे जे मन लाग्यो भने पनि मैले सिम्पली यो क्लिपलाई राइट क्लिक गर्छु अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो अप्सन स्पिड एन्ड ड्युरेसन, यसमा क्लिक गर्छु र यहाँ देख्न सक्नुहुन्छ यदि 100बाट माथि भयो भने स्पिड फास्ट भयो, 100बाट मुनि भयो भने स्पिड स्लो भयो, त्यति बुझ्दा हुन्छ तपाईँले। र मैले सर्र घटाउँछु, मलाई सिम्पली 80सम्म चाहिएको छ, यति गरिदिएँ अनि ओके गरिदिएँ। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यदि तपाईँलाई क्लिप रिभर्स गर्न मन लाग्यो भने पनि यहाँ अप्सन छ, यो रिभर्स स्पिड बढाउने ठाउँबाटै रिभर्स पनि गर्न सकिन्छ, ओके गरिदिएँ। र अर्को तरिका छ स्पिड बढाउने, सिम्पली तपाईँले आफ्नो किबोर्ड सर्टकट युज गरेर स्पिड बढाउन सक्नुहुन्छ। ल अब हेर्नुहोस्, मलाई अब यहाँ स्पिड बढाउन मन लाग्यो, मैले चाहिँ सिम्पली कन्ट्रोल are दबाएँ किबोर्डमा र मेरो यो डाइरेक्ट ट्याब खोलिसक्यो र मैले यहाँबाट सिम्पली घटाउने बढाउने गर्न सक्छु। अब यो धेरै सिक्दा सिक्दा मलाई चिया खानु मन लाग्यो, यो सर्ट ब्रेक चिया खानुको लागि। Welcome after short commercial tea break. र अब हामी जान्छौँ हाम्रो पोइन्ट नम्बर 7 मा छ ट्रान्जेक्सन। म अब तपाईँलाई देखाउँछु कसरी ट्रान्जेक्सन हाल्ने प्रिमियर प्रोमा भनेर। ल अब यहाँ देख्न सक्नुहुन्छ एउटा यो क्लिप छ, यो अर्को क्लिप छ। अहिले चाहिँ यो दुईटाको हेर्न सक्नुहुन्छ कस्तो जम्प कट अलिकति जिल्ट्री छ नि त। अब त्यो कुराहरूलाई छोप्नको लागि बनेको चिज चाहिँ ट्रान्जेक्सन हो। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँ फर्स्टमा यहाँ प्रोजेक्ट सेटिङमा हुनुहुन्छ, प्रोजेक्टमा हुनुहुन्छ तपाईँको जहिले पनि तपाईँ त्यही ट्याबमा देख्न सक्नुहुन्छ यहाँ इफेक्ट भन्ने हुन्छ, इफेक्टमा जानुहुन्छ र यहाँ भिडियो ट्रान्जेक्सन भन्नेमा यहाँ साइडको पिनमा सिम्पली क्लिक गर्नुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ डिफ्रेन्ट टाइप अफ ट्रान्जेक्सन छन्। मलाई चाहिँ अहिले यो सिम्पली क्रस डिजल्भ मात्र राख्नु छ र म यो चाहिँ यहाँ राख्छु, सिम्पली ड्र्याग गर्छु यहाँदेखि र यहाँ राख्छु। यसो गर्ने बित्तिकै यो यहाँ अब देख्न सक्नुहुन्छ अर्कै खाले ट्रान्जेक्सन आयो र सिम्पली यसलाई भनिन्छ ट्रान्जेक्सन। सिम्पली ट्रान्जेक्सन राख्न पनि सिक्यौँ हामीले भिडियोमा। अब जाउँ हाम्रो साउन्ड डिजाइनमा। अब यो भिडियो यत्तिकै त ठिक छ, यो क्लिन छ हैन, तर मलाई यसमा एउटा म्युजिक राख्न मन लाग्यो हैन। म चाहिँ साउन्डमा जान्छु, मेरो उमा जान्छु, मैले चाहिँ यहाँ सबै कुराहरू एकै ठाउँमा राखेको थिएँ साउन्ड भनेर। म्युजिकमा जान्छु, मलाई चाहिँ बस एउटा म्युजिक कस्तो भन्दा नेचरको फरेस्ट टाइपको मात्रै राख्न मन लाग्यो र र मैले यति मात्र राखेँ। अब सिम्पली मैले यसमा धेरै काम गर्न सक्छु, तर तपाईहरुलाई बुझाउनको लागि मात्र मैले यति काम गरेको अहिले चाहिँ। सिम्पली यहाँ देख्नुभयो, यहाँ जर्क आयो, यो कुरा मलाई मन परेन। मैले यसलाई रेजर टुलमा गएँ, यहाँ गएर कट गरेँ र यसलाई डिलिट गरेँ। यही कुरा तपाईले कन्ट्रोल डिलिट गर्छु म। यही कुरा तपाईले अब यो कुरा यो लेयरलाई लक गरेर तपाईले सिर्फ ई दबाइदिनु भयो भने यो कट भयो। त्यही भएर सर्टकट की भनेका धेरै इम्पोर्टेन्ट कुराहरू हुन् र देख्न सक्नुहुन्छ भिडियो यस्तो भयो। र अडियो काट्ने प्रोसेस पनि त्यही हो सबै। र म यहाँ सिम्पली रेजर टुल लेख्छु र मैले यहाँ कट लगाउँछु हैन, र डिलिट गरिदिन्छु। ल, अब भिडियो हाम्रो यत्तिको रेडी भयो। यति गरेपछि हामीले सिम्पली साउन्ड हाल्न सिक्यौँ। र अब मलाई लाग्यो कि मलाई यो भिडियोमा एउटा टेक्स्ट राख्न मन लाग्यो, मलाई एउटा लेटर चाहियो मलाई यहाँ, त्यसको लागि सिम्पली म यहाँ जान्छु। तपाईँ देख्न सक्नुहुन्छ मैले यो ट्याब देखाएको थिएँ तपाईँलाई सुरुमा डिस्क्राइब गरेको थिएँ। यो टीमा जानुहुन्छ र सिम्पली आफ्नो यो प्रोग्राम मोनिटरमा क्लिक गर्नुहुन्छ र टाइप गर्नुहुन्छ। सिम्पली म यहाँ चाहिँ अहिले SUBSCRIB subscribe भनेर लेख्न चाहेँ र मैले यसलाई यस्तरी सिलेक्ट गर्छु। र यसको कलरहरू चेन्ज गर्नको लागि सिम्पली तपाईँ ग्राफिक्स ट्याबमा जानुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ एडिट, र यहाँ जानुहुन्छ र मलाई यो हल्का सेतो टाइपमा चाहिएछ र सब्सक्राइब भनेर टेक्स्ट आयो है। यो मलाई अलिकति यो साइडमा चाहिएको छ। अब यही पोइन्टसित एउटा अर्को पोइन्ट सुरु हुन्छ, अर्को हुन्छ एउटा इफेक्ट कन्ट्रोल। इफेक्ट कन्ट्रोल भनेको सिर्फ तपाईले अब यसको अब पोजिसनहरू चेन्ज गर्न मन लाग्यो, स्केल गर्न मन लाग्यो भने केही कुराको पनि भिडियो होस् या अडियो होस्, यो भिडियोको भयो, भिडियोको पनि स्केल गर्न सक्नुहुन्छ। यसरी दायाँ बायाँ गर्ने ठाउँ यो हो इफेक्ट कन्ट्रोल। यो चाहिँ माथि सोर्स मोनिटरसितै इफेक्ट साइडमा इफेक्ट कन्ट्रोल भनेर हुने गर्छ। त्यससँगै मैले यो टेक्स्टलाई चाहिँ साइडमा राख्छु अलिकति माथि। ल, यो गरेर म तपाईलाई सिम्पली भिडियो प्ले गरेर देखाउँछु। साउन्ड पनि आयो, अडियो पनि आयो, देख्न सक्नुहुन्छ। अब यसमा नपुगेको भनेको अर्को हाम्रो पोइन्ट नम्बर 7 मा छ साउन्ड डिजाइन सँगसँगै कलर। कलर गर्नको लागि सिर्फ तपाईले अहिले यति बुझ्नुहोस् कि तपाईँ यो क्लिपलाई ट्याप गर्नुहोस् र माथि रहेको यो कलर ट्याब माथि देख्नुभएको छ, यसमा गएर जस्ट कलरमा जानुहोस् र यहाँ देख्न सक्नुहुन्छ डिफ्रेन्ट उहरू छन् ट्याबहरू। यो बेसिक करेक्सन भयो। मलाई अब एक्सपोजर बढाउनु मन लाग्यो एक्सपोजर बढाउँछु, कन्ट्रास्ट बढाउँछु, अनि त्यसपछि हाइलाइट्सहरू थोरै अलिकति घटाइदिन्छु, स्याडोज घटाइदिन्छु, व्हाइट्स थोरै कम, ब्ल्याक अलिकति ब्ल्याकै र स्याडोज अलिकति बढी, यो गरेर यो कलरहरू गर्न सकिन्छ। र म हल्का सेचुरेसन बढाइदिन्छु। अब सिम्पली तपाईले यत्तिकै कलर गर्न सक्नुहुन्छ कलर ट्याबमा गएर। यो कलर ट्याबको अझै कुराहरू हामी पछि डिटेलमा कुरा गर्नेछौँ अर्को कोर्समा। यो यदि तपाईहरुलाई यो कोर्स चाहिन्छ भने कमेन्ट गर्नुहोस्, म यो भिडियो बनाउँछु। अहिलेको लागि चाहिँ सिर्फ यति बुझ्दा तपाईलाई एकदम इनफ हुन्छ। अझै अर्को एउटा नयाँ तरिका, सिम्पली तपाईले यसरी उ गर्न सक्नुहुन्छ जुनै पनि ट्याब, र तपाईँ एडिट ट्याबमा आउनुहुन्छ र सिम्पली यो न्यू आइटम भनेको यो प्रोजेक्टमा देख्नु भएको छ, आफ्नो प्रोजेक्ट ट्याबको तलपट्टि न्यू आइटम भनेर एडजस्टमेन्ट लेयर भनेर एउटा एडजस्टमेन्ट लेयर राखेर सिम्पली यहाँ माथिबाट कलर गर्न पनि सक्नुहुन्छ। तपाईले यो जति भिडियो कभर गर्नुभएको छ त्यो भिडियोहरू सबै कलर हुन्छ। यसको लागि एक्सपोजर, कन्ट्रास्ट, हाइलाइट्स कम, स्याडोज अलि बढी, ब्ल्याक ब्ल्याक गराम, सेचुरेसन बढाऊँ र अलिकति यो वार्म गराऊँ। अब यसो गरेपछि हेर्नुहोस्, अब यो सबै कुराहरू यहाँ देख्न सक्नुहुन्छ, सबैमा एप्लाई भइसक्यो। अब यो चाहिँ मैले अघि त्यस उमा राखेको थिएँ फर्स्टमा, यसमा त्यही भएर यो देखायो। मैले चाहिँ रिमुभ गरिदिएँ यसलाई चाहिँ सिम्पली।
एउटै प्याटर्नमा कलर गयो। आफ्टर कलर ग्रेड हामी चाहिँ यो भिडियोको अन्तिम पार्ट पोइन्ट नम्बर 8 मा पुगेको छौँ, एक्सपोर्ट। अब सिम्पली यो भिडियोलाई एक्सपोर्ट गर्नको लागि एक्सपोर्ट गर्नुभन्दा अगाडि एउटा टिप्स, कन्ट्रोल एस चाहिँ गर्न नबिर्सिनु होला। कहिले पनि प्रिमियर प्रो चलाउँदाखेरि जहिले पनि कन्ट्रोल एस कन्ट्रोल एस गरिराख्नुपर्छ। तपाईँले हरेक काम गर्ने बित्तिकै कन्ट्रोल एस गर्नुपर्छ भनेको सेभ गर्नुपर्छ। यदि तपाईँले सेभ गर्नु भएन भने, यदि कुनै कारणले प्रिमियर प्रो क्र्यास भयो भने तपाईँले गरेको काम सबै उठ्छ, तपाईँले फेरि सुरुबाट गर्नुपर्ने हुन्छ। र जाउँ अब हामी एक्सपोर्ट गर्ने तरिकामा। एक्सपोर्ट गर्न सिम्पली तपाईँ टप मेन्युमा देख्न सक्नुहुन्छ यो होमको माथि फाइल भनेर छ। फाइलमा जानुहोस् र एक्सपोर्टमा जानुहोस् र मिडियामा जानुहोस्। यसले सिम्पली तपाईँलाई एउटा एक्सपोर्ट ट्याब खोलिदिन्छ। एक्सपोर्ट सेटिङको लागि जहिले पनि तपाईँले फर्मेट H.264 use गर्नु यो युट्युब भिडियोहरू, सोसियल मिडियाहरूको लागि। अनि यो बिटरेट यो कस्टम नै ठिक छ हैन। अनि तपाईँले यहाँ आउटपुट नेम भनेको छ, तपाईँले सिम्पली यहाँ आफ्नो नाम राख्न सक्नुहुन्छ फाइलको र कहाँ सेभ गर्ने भन्ने कुरा। मैले चाहिँ यो सिम्पली यो डेस्कटपमा सेभ गरेँ, file name Premiere Pro basic भनेर सेभ गरेँ मैले र सिम्पली सेभ भयो। र अब तल तल आउनुहुन्छ, यो 24 फ्रेममा छ, ठिक छ। अनि यो धेरै राम्रो क्वालिटीमा एक्सपोर्ट गर्नका लागि यस use maximum render quality use गर्नुहोस् र सिम्पली यसको तल तल आउनुहोस्, रेन्डर एट म्याक्सिमम डेप्थ गरिदिनुहोस् र भिभिआर। अब तपाईँलाई अब क्वालिटी एकदम चाहिन्छ भने भिभिआर 2 मा गर्दा नि हुन्छ। यदि तपाईँलाई नर्मल क्वालिटी भयो हुन्छ भने भिभिआर 1 पासमा गर्नु। यो भिभिआर 1 2 भनेको चाहिँ कस्तो भन्दा तपाईँको भिडियो चाहिँ दुईचोटि रेन्डर गर्छ। पास 1 भनेको एकचोटि पास मात्र गर्छ, एकचोटि सरर रेन्डर गर्छ। पास 2 भनेको चाहिँ दुईचोटि, एकचोटि जान्छ फेरि रेन्डर गर्छ, त्यसलाई चाहिँ भिभिआर 2 गरिन्छ। अनि तपाईँले म्याक्सिमम बिटरेट, अब मैले चाहिँ युट्युबको लागि 12 बिटरेट राख्ने गरेको छु, यो बिटरेट सेट गर्छु र सिम्पली मैले अरू कुनै अप्सन चलाउनु पर्दैन, एक्सपोर्ट गरिदिन्छु र देख्न सक्नुहुन्छ भिडियो एक्सपोर्ट भइरहेको छ। सो सिम्पली भिडियो एक्सपोर्ट भइसकेको छ र अब हामी फाइल म्यानेजरमा जान्छौँ। हाम्रो फाइल म्यानेजरमा मैले डेस्कटपमा सेभ गरेको थिएँ, डेस्कटपमा जान्छु र प्रिमियर प्रो बेसिक्स भनेर हेर्छु। भिडियो एक्सपोर्ट भइसकेको छ, देख्न सक्नुहुन्छ। यो सँगै हाम्रो प्रिमियर प्रो बिगिनर कोर्स यहीँ सकिन्छ। र कस्तो लाग्यो यो भिडियो, केही प्रतिक्रिया दिनुहोला र केही कमी भएको भए नि कमेन्ट गरिदिनु होला, मैले अर्कोचोटि सुधार्ने प्रयास गर्छु। र तपाईँलाई कुन कुरामा कन्फ्युजन छ यो भिडियो एडिटिङ रिलेटेड मेन्सन गरिदिनुहोस्, म तिनी तिनी कुराहरूमा भिडियो बनाउनेछु। सो अहिलेको लागि यति नै, भेटौँला हामी अर्को भिडियोमा।